आजको भिडियोको विषयवस्तु रहेको छ लेसन 1 को भोक्याबुलरी। आशा छ यो भिडियोले हजुरहरूलाई सहयोग गर्नेछ। ल त ढिला नगरिकन भिडियोमा अघि बढौँ। वातासी भनेको चाहिँ म, वातासी ताची भनेको चाहिँ इङ्ग्लिसमा उई अनि नेपालीमा हामीहरू। त्यसै गरी आनाता भनेको यु, तिमी, तपाईँ। त्यसै गरी आनोहितो भनेको that person, he, C, ऊ त्यो मान्छे। त्यसै गरी आनो खाता भनेको that person, he, she, more polite फर्ममा चाहिँ आनो खाता भनिन्छ, ऊ त्यो व्यक्ति, उहाँ। त्यसै गरी मिनासान भनेको चाहिँ एभ्री वान, सबैजना। त्यसै गरी सान भनेको चाहिँ यामार, यामा, श्रीमान र श्रीमती। त्यसै गरी च्यान भनेको केटी बच्चा, कुन भनेको केटा बच्चा, जिन भनेको नागरिक, सेन्सेई भनेको टिचर अथवा शिक्षक, क्यौसी भनेको टिचर, शिक्षक, अध्यापक, आफूले आफूलाई भन्दाखेरि क्यौसी भनिन्छ। त्यसै गरी गाकुसेई भनेको स्टुडेन्ट, विद्यार्थी। त्यसै गरी खाइस्याइन भनेको कम्पनीको इम्प्लोइ, कम्पनी कर्मचारी। त्यसै गरी स्याइन भनेको कम्पनी। त्यसै गरी किन्कोइन भनेको ब्याङ्क इम्प्लोइ, बैङ्क कर्मचारी, बैङ्कको कर्मचारी। त्यसै गरी इसिया भनेको मेडिकल डक्टर, डक्टर। त्यसै गरी केन्क्युस्या भनेको रिसर्चर, अनुसन्धानकर्ता। त्यसै गरी इन्जिनिया भनेको इन्जिनियर, इन्जिनियर। त्यसै गरी दाइगाकु भनेको युनिभर्सिटी, विश्वविद्यालय। त्यसै गरी ब्योइन भनेको हस्पिटल, अस्पताल। त्यसै गरी देन्की भनेको इलेक्ट्रिक लाइट, बिजुली। त्यसै गरी दारे भनेको हु, को। त्यसै गरी दोनाता भनेको हु, पोलाइट फ्रम को, विनम्रमा को भनिन्छ दोनाता। त्यसै गरी साई भनेको इयर्स ओल्ड, वर्ष, यो चाहिँ वर्ष सोद्धाखेरि प्रयोग गरिन्छ साई। त्यसै गरी नान्साई भनेको how old, कति वर्ष, नान्साई। त्यसै गरी हाई भनेको यस हो। त्यसै गरी इए भनेको नो, होइन। त्यसै गरी सिचुरेई देशका भनेको एक्सक्युज मी, कृपया। त्यसै गरी ओनामा हेवा भनेको may I have your name, के म तपाईँको नाम थाहा पाउन सक्छु। त्यसै गरी हाजिमे मासिते भनेको नाइस टु मिट you, नयाँ मान्छेसँग भेट्दा चाहिँ हाजिमे मासिते भनिन्छ। त्यसै गरी दौसो योरोसिकु ओनेगाइसिमास भनेको thank you, please, धन्यवाद भन्छ, धेरै धेरै धन्यवाद। त्यसै गरी कोचिरावा देश भनेको this is यामार, यहाँ हुनुहुन्छ। त्यसै गरी खाराकी मासिता भनेको यहाँबाट आएको हुँ, फ्रम, खाराकी मासिता भनेको फ्रम, बाट आएको हुँ। अमेरिका भनेको युएसए, अमेरिका। त्यसै गरी इगिरिसु भनेको युके, बेलायत। त्यसै गरी इन्डो भनेको भारत, इन्डोनेजिया भनेको इन्डोनेसिया, इन्डोनेसिया। त्यसै गरी खानकोकु भनेको साउथ कोरिया, कोरिया। त्यसै गरी ताई भनेको थाइल्यान्ड। त्यसै गरी चौगोकु भनेको चीन, दोइचु भनेको जर्मनी, निहोन भनेको जापान, फुरान्सु भनेको फ्रान्स, बुराजिरु भनेको ब्राजिल, नेपारू भनेको नेपाल। हस्त धन्यवाद, अर्को भिडियोमा भेटौँला।